तयार भएका केटाहरू पछाडि जाऊ, दुईजना दुईजना पछाडि बस। र पुरै ल है रोका सर, ल ल राम्रोसँग जानु है, ल शुभ यात्रा, ल ल यसरी बसे पुरै केटाहरूको।
हेलो हाई गाइस, दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ अब रातभरि ड्युटी गरेर सुत्दा पनि सुतेको छैन, निन्द्रा पनि लागेको छैन। र आज यस्तै हो, सुखी पनि छु दुखी पनि छु। सँगै आएका साथीहरू घर जाँदैछन्, त्यसैले म चाहिँ साथीलाई जानका लागि पर्खेको कम्पनी अगाडि। कम्पनीको गाडीमा यहाँदेखि पिओसम्म जान्छ, त्यहाँबाट साँझ एकैचोटि सिमलाका लागि चढ्ने भएका छन्। र साथीहरू के कस्ता घर जाँदाखेरि तयार भए त्यो पनि देखाउनेवाला छु। लेखको
उता घर जाने व्यक्ति। र अर्काका कुरा गर्छ भने तलपट्टि रोकाया सर दह्रोसँग तयार हुने भएर घरतीमा हात है त्यतापट्टि अनि रौले सर छोड्न जाने हुन्। यतापट्टि मोबाइल किन्छु रे, S24 किन्छु भन्ने कुरा भइसकेको छ उसको चाहिँ। त्यस्तो गाडीको रफ्तार धेरै छ, बिस्तारै हिँड्ने। र घर जानेहरूका झोला के के छन्, त्यतिखेरका हाटेहरूका त अब धेरै हुन्थ्यो होइन। र त्यतिखेर हाटेहरूका झोला हेर्ने हो भने कुइन्टलिया बोरी, केही नभए चिनीका बोरी हुन्थे, केही नभए गुड हुन्थे, नत्र भने बगस्ता हुन्थ्यो है पेटी।
देखा पर्छ। गुड भन्नु देखा।
अहिलेका कुरा गर्छ भने घरबाट ल्याएका झोला घर लिन ठ्याक्कै तयार भइसकेका छन् नि। टक्कै गरेर केटाहरू घर जानका लागि छोरा छोरा दुईजनाका रेडी भइसक्यो। र रोकाया सर पनि यहाँनिर छन्। रोकाया सर नमस्कार, के छ खबर?
नमस्कार। के हुनु, यस्तै हो, अब घरतिर जाउँ भन्ने भयो, त्यही हो।
लेखा भैँसा लैगियो हुन्न, डोलडोले फुल भुलिगयो हुन्न, पैँयो पाँगर सबै भुलिगयो देख्या आरू।
के भयो, त्यही भएर युवाहरू अब गाउँतिर पनि अस्ति हाम्रै वडा नम्बर 3 गौमुल 3 को अवस्था देख्दा पनि तपाईँहरूले पनि देख्नुभयो फेसबुकमा, महिलाहरूले बिरामीहरू जो बोक्नु पऱ्यो अवस्था देखेर फर्किन्ला अवस्था हो। हामी लगभग धेरैजना जाउँ साथीहरू भन्ने हो। अब मानवीय धर्मका आधारमा म जान लागेँ, अब त्यही हो, गाउँतिरै जानुपर्ने भयो। बेजब रहेछ गाउँतिर युवाहरू छैनन्। अब मेरै जस्तो बुझेर एक एक गरी युवाहरू घरतिर गाउँतिर छिर्यो भने गाउँ नै स्वर्ग हुन्छ कि भन्ने छ। हजुर, धन्यवाद हजुर।
त्यो कुरा सुनिसक्नुभयो रोकाया सरको। र एक सालाजीलाई म भिनाजुलाई पुर्याउँछु भनेर हाम्रा रोकाया सरका सालाजी यहाँनिर RSPPL को ज्याकेट लगाएर पिओ बजार घुम्ने भए। र टोपीको हालत हेर्छन् भने किन्ने होइनन् बड्डा कहिले पनि पखान किन यो बाँदरमुखे टोपी हो, त्यही लगाएर टक्क मोबाइल है, तल जुत्ता टाई सुट लगाएर फटक्कै तयार भइसक्यो। र यसरी भइसकेको छ। रौले सरको सेतो पोइन्ट, कालो ज्याकेट, सेता जुत्ता लगाएर रौले सर पनि तयार। कासाङ नाला टु रिङकाङ पिओ यसरी छ। र साथीहरूको अब हाम्रा दुईजनाको आज साँझको रिङकाङपुर टु नेपालसम्मको यात्रा सफल रहोस्। र यस्तै हो। र यस्तै रमाइलो भिडियोका लागि मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्दै गर्नु। यस्ता भिडियो अवश्य नै आउनेछन्। धन्यवाद। बाँकी अर्को भिडियो।
गाडी अब केटाहरू चढ्ने भए, यसरी गए। केटाहरू बसिसकेपछि निक्से गाडी।